मुना त्यसरी गर्भवती भएपछि त राम कमला सबैजनालाई चिन्ता परिरहेको थियो। अनि यता रामले भन्ने रमेश दाईसँग, रमेश दाई म सहर गएको बेलामा मुना बुवालाई अल्पत्र पारेर 10-10 दिनसम्म माइत गएर बसेकी थिए अरे नि त, के यो कुरा साँचो हो भनेर सोध्छन्। अनि रमेशले कसले भन्यो तिमीलाई यस्ता कुरा भनेर सोद्धाखेरि रामले चाहिँ गाउँभरि त्यही हल्ला छ त, बुवाको बिजोगै बनाएर माइत गएर बसेकी थिए अरे भन्दाखेरि रमेश दाईले चाहिँ 10 दिन होइन भाइ 4 दिन चाहिँ गएकी थिए, त्यही पनि कवितालाई काममा राखेर गएकी हो, हजुरबाको श्राद्ध खान भनेर मुना माइत गई अनि 4 दिन बसेर आएकी हो भनेर रमेश दाईले भनिदिइसकेपछि ए जान त गएकी नै हो भन्छन्। अनि रमेश दाईले अँ भनिसकेपछि एक्लै गएकी थिए कि कोही लिन आएका थिए भनेर रामले सोद्धाखेरि दुईटा छोरा मान्छेहरू लिन आएका थिए भन्दै त्यतिखेरको कुरा याद गर्छन्। मुना माइत जान भनेर हिँडेकी रहेछिन्, साथमा दुईटा छोरा मान्छेहरू पनि थिए। अनि रमेश दाईले चाहिँ मुनालाई कहाँ जान लागेको भनेर सोद्धाखेरि म माइत जान लागेको दाई भन्छन्। अनि त्यसपछि त रमेश दाईले यस्तो अवस्थामा काकालाई एक्लै छोडेर तिमी माइत गएर बस्ने भन्दाखेरि होइन मैले कविता नानीलाई काम गर्न भनेर राखेर गएको छु, हजुरबुवाको श्राद्ध रहेछ, म श्राद्ध खाएर 4 दिनमा फर्किहाल्छु नि भनेर भनेकी रहेछन्। अनि त्यसपछि उहाँहरू को हो त भनेर रमेश दाईले ती छोरा मान्छेहरूलाई सोद्धाखेरि एउटा चाहिँ मामाको छोरा अनि एउटा चाहिँ उहाँको साथी भनेर चिनाएकी रहेछन्। अनि त्यसपछि मुना माइततिर गएकी रहेछन्। ती सबै कुराहरू रमेशले रामलाई भनिदिन्छन्। ती सबै कुराहरू भनेर मुना त्यसरी 4 दिन माइत गएर बसी अनि त्यसपछि घर आएकी थिए। 2 दिनपछि श्रुति र सिर्जना जेलबाट छुटेर आए। अनि त्यसपछि मुनाको खुट्टा भाँचिदिएका हुन्। भाइ अरू कसैको पनि कुरा नपत्ताउ भन्दै रमेश दाईले त्यति कुराहरू भनिसकेपछि ल भाइ बधाई छ है, तिमी त बाउ हुने भएछौ भनेर रामलाई बधाई दिएका थिए। बिचरा राम मन नलाई नलाई खिसिक्क हाँस्छन् र धन्यवाद दाई भन्छन्। अनि फेरि रमेश दाईले चाहिँ तर फेरि अर्को नराम्रो कुरा, तिमी सहरबाट आएको 1 महिना भएको छ अनि फेरि मुनाको पेटमा 4 महिनाको बच्चा कसरी हुन्छ त भनेर सोद्धाखेरि रामले भने त्यस्तो केही पनि होइन दाई, म सहरबाट आएपछि केही हो, मुनाको पेटमा 4 महिनाको होइन 1 महिनाको बच्चा छ भन्छन्। अनि अझ रामले त तपाईँलाई यस्ता कुरा कसले भन्यो दाई भनेर सोद्धाखेरि रमेशले श्रुति र सिर्जनाले त्यही भन्दै थिए के रे, मैले त एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरी तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ आफ्नो विचार कमेन्ट पनि गर्नुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। ल अब भने कहानीमा अगाडि बढौँ। पत्याएकै छैन भन्छन्। अनि त्यसपछि रामले पत्याउने कुरा पनि त भएन नि, पत्याउने खाले कुरा गरेको भए पो भन्छन्। ती सबै कुराहरू सोधिसकेपछि राम जुरुक्क उठेर ल दाइ म गएँ है अहिले भनेर निराश हुँदै गएका थिए। अनि रमेश दाई भने रामको यस्तो बोलचाल अनि यस्तो तरिका देख्दाखेरि एकदम अचम्म मानेर हेरिरहन्छन्। यता फेरि चतुरे गाग्री बोकेर गीत गाउँदै आफ्नै गाउँ फर्किआए भन्दै खुब खुसी हुँदै पँधेरामा आएका थिए। अनि पँधेरामा कविता त्यहीँ उभिएर पानी थाप्दै थिइन्। कवितालाई देखेर अचम्म मान्दै हेर्दै हेर्दै आउँछन् अनि त्यही धारामाथि नै चढेर कवितालाई हेरिरहन्छन्। अनि चतुरेले त शिरदेखि पाउसम्म कवितालाई हेरेर तँ त कविता होइनस् भनेर सोध्छन्। अनि कविताले चाहिँ हो तर मैले तपाईँलाई चिनिनँ नि भन्दाखेरि लौ भनेपछि तैँले मलाई चिनिनस्, तर म त एउटै कक्षामा पढेको त्यति मात्रै कहाँ हो र, एउटै बेन्चीमा बसेको नि त भन्छन्। अनि कविता चाहिँ खुसी हुँदै ए तँ विकास होस् भनेकी थिइन्। अनि चतुरेले चाहिँ होइन तैँले मलाई अझै पनि चिनिनस्, तँलाई एउटा कुरा त याद होला नि, सानोमा बाख्रा चराउन जाँदा एउटी केटीको लुगा लुकाएको भएर ढुङ्गाले टाउकोमा हानेर खप्पर फुटाइदिएको थियो नि, हो त्यो खप्पर फुट्ने केटा म हो अनि फुटाउने केटी चाहिँ त होस् भनेपछि कविता त ए तँ त्यही चतुरे मुर्दो पो होस् भनेर भन्छन्। अनि त्यसपछि कविता त हाँस्दै ए हो नि त तँ त अझै पनि बढेन जस्तो, सानोमा पनि झिलीगान्ठे थिइस् अहिले पनि झिलीगान्ठे नै रहेछस् त भन्दाखेरि त चतुरेले आमामामा गुइठे बाँकी छोरी त तरुनी भएछ त, बिहे गर्ने बेला भएछ त, बिहे त गरेकी छैनस् नि भनेर सोध्छन्। अनि त्यसपछि त कविताले छैन छैन मेरो अहिले बिहे गर्ने बेला भएको छैन कोइलाको छोरो भन्दाखेरि त दुइटैले एकअर्काको बाउको नाम काट्छन् अनि यत्तिकैमा झगडै पर्ला जस्तो हुन्छ। कविताले भने हेरे मेरो बाको नाम नकाट, मलाई गुइठेकी छोरी नभन भनेकी थिइन्। चतुरेले भने घरि न घरि गुइठेको छोरी भनिरहन्छन्। अनि रिसाउँदै कविता अबदेखि मलाई गुइठेको छोरी नभन है भनेर रिसाएर जाँदै थिइन्। अलि उता पुग्न के भ्याएकी थिइन्, चतुरेले त गुइठेकी छोरीलाई गुइठेकी छोरी नभने के भन्ने त ए गुइठेकी छोरी भन्दै झन् जिस्काउँछन्। त्यसपछि त कवितालाई एकदमै रिस उठ्छ अनि गाग्री त्यहीँ राखेर यताउति हेरेकी थिइन्। अगाडि ढुङ्गो देख्छिन्, ट्याप्पै टिपेर त्यसैले हिर्काइदिएकी थिइन्, फेरि पक्लकै निधारमा लाग्छ। अनि हानेपछि त चतुरे ऐया ऐया भनेर निधार समातेर बसेको थियो। कविता पानी लिएर जान्छन्। चतुरेको त टाउकामा बडेमानको चोट पो लाग्दो रहेछ। यो गुइठेकी छोरीले गाउँ आएकै दिन फेरि पनि मेरो टाउको फुटाइदियो, अब बाले कसरी टाउको फुट्यो भनेर सोध्यो भने के जवाफ दिने होला भन्दै चतुरे चाहिँ पँधेरामै टाउको समातेर बस्छन्। यता फेरि मुना र कमला स्वास्थ्य चौकीतिरबाट आएपछि पनि घरै नगइकन बाटोमा कतै बसिरहेका थिए। दुवैजना अँधेरो अनुहार लाएर बसिरहेका थिए। त्यसपछि मुनाले अब के गर्ने दिदी भनेर सोधेकी थिइन्। अनि त्यसपछि त कमलाले रिसाएको जस्तो गरेर मलाई के गर्ने भनेर सोध्नुभन्दा पहिला नै तिमीले गल्ती गर्नुभन्दा अगाडि के होला कसो होला भनेर किन सोचिन, अब चाहिँ पक्का भयो तिमीले गल्ती गरेर सबैसँग कुरा लुकाइरहेकी छौ भनेर कमलाले पनि मुनालाई शङ्का गर्छिन्। रामको मायामा के कमी थियो र तिमीले यस्तो कदम उठायौ? यस्तो कदम उठाउनुभन्दा पहिला तिमीले राम अनि त्यो घरको इज्जतको बारेमा अलिकति पनि सोचिनौ भनेर कमलाले कराउँदाखेरि मबाट त्यस्तो गल्ती केही पनि भएको छैन दिदी, मैले यस्तो सम्बन्ध कसैसँग पनि राखेकै छैन, म आफै अचम्म परिरहेको छु मेरो पेटमा कसरी 3 महिनाको बच्चा भयो भनेर भन्दै मुनाले फेरि आफ्ना कुराहरू राखिरहेकी थिइन्। मेरो कुरा कसैले पनि पताउँदैनन्, अब मैले के गर्नु दिदी, बिन्ती छ, अब मसँग तपाईँ बाहेक अरू कोही पनि छैन, मलाई यो समस्याबाट कसरी हुन्छ निकाल्नुहोस् दिदी भन्दै मुना त हात जोड्दै कमलासँग रुँदै गर्छिन्। अब दुई दुईचोटि चेकअप गर्दाखेरि पनि रिपोर्ट पोजिटिभ नै आएको छ, 4 महिना 14 दिनको बच्चा छ भनेर डाक्टरले समेत भनिसक्यो। अनि यस्तो बेलामा अब डाक्टरको विश्वास गर्ने कि मुनाको विश्वास गर्ने त बिचरी कमलालाई पनि साह्रै फसाद परेको छ। पेटमा बच्चा नभएको भए रिपोर्ट त्यसरी आउँथेन भन्ने सबैको कन्सेप्टमा छ। अनि त्यसपछि त कमलाले म साथमा भएर पनि के गर्न सक्छु र, तिमीले यो सबै गर्नुभन्दा पहिला विचार नपुर्याएर ठुलो गल्ती गर्यौ, रामले त्यत्रो दुःख गरेर कमाएको इज्जत तिमीले एकैछिनमा माटोमा मिलाइदियौ, अब तिमीलाई विश्वास गर्ने कुनै पनि बाटो रहेन भनेर कमलाले पनि मुनालाई भनिसकेपछि कमलाले भने मलाई विश्वास गर्नुहोस् नगर्नुहोस् दिदी, त्यो तपाईँको अधिकारको कुरा हो, तर मैले यस्तो ठुलो गल्ती गरेको छैन, कसरी हुन्छ मलाई यो समस्याबाट बाहिर निकाल्नुहोस् दिदी, हामी दुवैजना मिलेर केही न केही उपाय सोचौँ न भन्छन्। अनि त्यसपछि दुईजना दुईपट्टि फर्किएर उपाय सोच्न लाग्छन्। अनि केही बेरपछि त मुनाले दिदी मलाई एउटा उपाय आयो, कसैलाई केही समस्या पनि हुँदैन, कसैले केही सवाल जवाफ पनि गर्दैन, बुढो अनि त्यो घर परिवारको डुब्न लागेको इज्जत पनि बच्छ भन्छन्। अनि कमला चाहिँ खुसी हुँदै त्यस्तो केही उपाय आएर भनेर सोद्धाखेरि त अब म आत्महत्या गरेर मर्छु, हो दिदी अब म आत्महत्या गरेर मर्छु, त्यो पनि आजै, म जस्तो चरित्रहीन आइमाई त्यो घरको आँगनमा टेक्नु भनेको त्यो घरै अपवित्र हुनु हो, तपाईँ घर जानुहोस्, म त यहीँ तारेभिरबाट हम्फालेर मर्छु भनेर मुना त हम्फाल्न भनेर जान लाग्छिन्। अनि त्यसपछि त कमलाले बल्ल बल्ल समात्छिन्, तर मुना भने उतै भिरतिरै जान जित गरिरहेकी थिइन्। अनि कमलाले त रोक्नै नसकेर मुनाको गालामा एक थप्पड हानिदिन्छन्। अनि त्यसपछि त मर्न त्यति सजिलो छ भन्ने सोचेकी छौ, यस्तो बेलामा तिमी मर्यौ भने समाजले पनि तिमीलाई थुक्छ, अनि फेरि रामको मनमा के बित्छ भन्ने कुरा सोचेकी छौ तिमीले भनेर बेसरी गाली गर्छिन्। अनि त्यसपछि अरूले के सोच्छन् मलाई थाहा छैन, तर तिम्रो लागि म तिम्रो अन्तिम समयसम्म पनि साथमै हुनेछु, यस्तो गलत कुरा नसोच, यस्तो कदम उठाउन हुँदैन भनेर बेसरी सम्झाउँछिन्। अनि तिमी र म मिलेर केही न केही उपाय सोचौँला, तर अहिले भने घर हिँड त भन्दै मुनालाई तान्दै घरतिर लिएर जान्छन्। यता टाउको फुटेको चतुरे रितो गाग्री बोकेर ऐया ऐया गर्दै घर आएको थियो। विदुर काकाले देखेर कुनको घर फोर्न गइस् अनि त्यही भएर तेरो टाउको फुटाइदिए नि भनेर बेसरी कराउँदाखेरि चतुरले भने होइन के बा, म लडेँ अनि त्यही भएर हो भन्दाखेरि त विदुर काका झन् रिसाएर अँ चिप्लेर लडेको मान्छेको पनि त्यसरी अगाडि टाउको फुट्छ कि क्या हो, कसैले न कसैले त तेरो खप्पर फुटाएकै हुनुपर्छ भनेर कराएका थिए। अनि चतुरे त रिसाउँदै यहाँ आफ्नो टाउको फुटेर यस्तो दुखेको छ बा भने पुलिसले चाहिँ अनेक थरी भन्ने कुरोको दबाई लिएर आऊ भनेर कराउँछन्। अनि विदुर काका भित्रबाट औषधि ल्याएर चतुरेको घाउमा औषधि लगाउँदै थिए। कविता आएर विदुर काका भन्छन्। अनि त्यसपछि त तपाईँको छोरालाई अलिकति सम्झाउनुहोस् है, मलाई जतिखेर पनि गुइठेकी छोरी गुइठेकी छोरी भनेर जिस्कायो, त्यही रिसले गर्दाखेरि मैले ढुङ्गा टिपेर त्यसको टाउकामा हानिदिएको, तपाईँले यसलाई गाउँमा किन बोलाउनु भएको हँ, यसलाई त सहरमै ठिक थियो, अब आइन्दा तपाईँको छोराले मलाई जिस्कायो भने मैले त मारिदिने हो भनेर कराउँछिन्। अनि विदुर काकाले पनि ल ल नानी ल अहिले त जा, यसले तँलाई जिस्काउँदैन, म सम्झाउँछु नि भनेर यता कवितातिर फर्किएर बोल्दै थिए। चतुरे त भित्र टाप कसी भ्याउँछन्। यता फेरि दुर्गा आमा कपाल सपाल मिलाउँदै घर बाहिर निस्किएकी थिइन्। ठ्याक्कै आँगनमा त कुर्चीमा रामा आएर निदाएर बसेका रहेछन्। अनि रामलाई देखेपछि त रिसाउँदै आउँछिन् र त्यही आडामा भएको कुर्सीमा बसिन्। केही बेर रामलाई घुरेर हेरिसकेपछि यो कुकुर फेरि मेरो आँगनमा आएछ, खुब मेरो घर परिवार सबैसँग सम्बन्ध तोडियो भनेको थिइस् त, व्याख्या गरेको थिइस्, अहिले फेरि मेरो आँगनमा आएर बस्ने आँट कसरी गरिस् भनेर थर्काएकी थिइन्। अनि त्यसपछि त रामले म सहर गएको बेलामा मुनालाई ल्याएर तिमीले के के गरेकी थियौ, मुनाको पेटमा 4 महिनाको बच्चा कसरी आयो भनेर सोध्छन्। अनि दुर्गा आमाले त तेरी श्रीमती तेरै घरमा छे, यी सबै कुरा त तँलाई थाहा हुनुपर्ने हो नि, आफ्नो श्रीमतीको पेटमा गर्भ कसरी रह्यो भनेर ससुरालीमा आएर सोध्ने तँलाई अलिकति पनि लाज लाग्दैन, ठिक्क नामर्द भनेर कराएकी थिइन्। अनि त्यसपछि त रामले झ्याप्प आँखा खोल्छन्। अनि त्यसपछि त रिसाउँदै दुर्गा आमातिर हेर्छन्। त्यति मात्रै कहाँ हो र, अझ रामले त चुप भनेर थर्काउँछन्। अनि त्यसपछि छोरीलाई माया गरेको जस्तै गरेर आफ्नो छोरीको जिन्दगी बर्बाद गर्दैछौ, तिमी त आमाको नाममा कलङ्क हौ कलङ्क भनेर बेसरी गाली गर्छन्। अनि म सहर गएको बेलामा मुनालाई यहाँ लिएर आएर तिमीले मुनालाई के गर्यौ भनेर सोध्छन्। अनि दुर्गा आमाले चाहिँ त सहर गएको बेलामा तेरी श्रीमती यहाँ आएकी छैन भनेकी थिइन्। अनि रामले त धेरै झुटो नबोल, मैले सबै कुराहरू थाहा पाइसकेँ, मुना यहाँ दुई पटक आएकी थिए, एक पटक आएर 4 दिन बसेर गएकी थिए, त्यतिखेर तिमीले मुनालाई के गर्यौ भनेर फेरि सोध्छन्। अझ रामले त मलाई सबै कुराहरू थाहा भइसक्यो, मसँग केही कुरा पनि नलुकाऊ, तिमीले यो खेल सुरु गरेर एकदमै नराम्रो गर्यौ, पछि फेरि पछुताउनु पर्ला भनेर रिसाएर कराएका थिए। अनि त्यसपछि त दुर्गा आमाले पछुताउने म होइन, पछुताउने त त हो, यदि मेरो छोरीले मेरो माया बुझिदिएको भए आज त पछुताइरहेको हुन्थिस्, अनि फेरि तैँले नै मेरो छोरीको जिन्दगी बर्बाद गर्नको लागि 4 महिनाको बच्चा छ भनेर यो सबै षड्यन्त्र रचिरहेको छस् भन्दै उल्टै दुर्गा आमाले त रामलाई नै दोष लगाउँछिन्। एउटा कुरा याद गर रामे, भोलि तलमाथि मेरो छोरीलाई केही भइहाल्यो भने मैले तँलाई त्यत्तिकै छोड्दिनँ, तैँले योजना बनाएर नै मेरो छोरीको जिन्दगी बर्बाद गर्न लागेको होस् भन्दै दुर्गा आमाले रामलाई झन् नाना भाती सुनाउँछिन्। अनि त्यसपछि त दुर्गा आमाले त्यति भनेर थर्काइसकेपछि राम झनै रिसाउँछन् र तिम्री छोरीको जिन्दगी भन्दा पनि मलाई मेरो घरको इज्जत प्यारो छ, यदि मेरो घरको इज्जतसँग कोही खेल्न खोज्छ भने त्यसलाई मैले यत्तिकै छोड्दिनँ भन्दै राम जुरुक्क उठेर कुर्सीलाई लात्ताले हान्छन् अनि रिसाएर जान्छन्। राम रिसाउँदै अलि उता गएका थिए। अनि यसो उता पुगेपछि त रोकिँदै यदि यो खेलमा तिम्रो हात छ भन्ने कुरा थाहा पाएँ भने तिमी रहँदिनौ, मैले मेरो घरको इज्जत बचाउनको लागि जे पनि गर्न सक्छु, आफू मर्न पनि तयार हुन्छु र अरूलाई मार्न पनि तयार हुन्छु, यदि तिमीमा यो सबै तागत छ भने आँट गर भनेर रामले त चुट्की पड्काएर च्यालेन्ज गर्छन् अनि त्यहाँबाट जान्छन्। राम गइसकेपछि त दुर्गा आमा झन् मक्ख पर्दै दुई हात बाँधेर त्यहीँ उभिएकी थिइन्। केही बेरपछि त त्यो अस्ति नै मुनालाई लिन भनेर गएका थिए नि, ती दुईटा केटाहरू पनि दुर्गा आमाकै घरभित्रबाट बाहिर निस्किन्छन् अनि दुर्गा आमाकै पछाडि हात बाँधेर उभिन्छन्। के अब यो सबै दुर्गा आमाको खेल हो भन्ने कुरा रामले प्रष्टसँग थाहा पाउलान् त? यदि रामले दुर्गा आमाको खेल हो भनेर सबै कुराहरू थाहा पाए भने पनि मुनाको पेटमा भएको बच्चा चाहिँ के गर्लान् त? के रामले सरासर मुनाको पेटमा भएको बच्चा स्वीकार्लान् त? या फेरि दुर्गा आमाले नै त्यो डाक्टरलाई पैसा दिएको कारणले गर्दा जति पटक आए पनि मुनाको पेटमा बच्चा छ भनेर रिपोर्ट बनाइदिनु भनेर किनेर राखेकी होलिन् त? तपाईँको विचारमा के लाग्छ? अब रामले छिटोभन्दा छिटो दुर्गा आमाको पर्दाफास गर्नुपर्छ र रामकमला मुना हाँसी खुसी मिलेर बस्नुपर्छ भन्ने को कोलाई लाग्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।